सत्तारूढ नेकपाको स्थायी कमिटिमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्ने नेताहरूको उनीमाथि लगाएको एउटा आरोप छ, पार्टी एकताका नाममा एउटा विचार समूहलाई खेद्ने काम भयो। प्रधानमन्त्री ओलीमाथि यो आरोप लगाउने अधिकांश नेताहरू पूर्व एमालेका माधव कुमार नेपाल गुटका थिए। यद्यपि तत्कालीन माओवादी केन्द्रका नेताहरूले पनि पार्टीमा जिम्मेवारी दिँदा विधान र मापदण्ड मिचिएको गुनासो गरेका छन्। एमाले र माओवादीबीच एकता भएको 8 महिना पुग्नै लाग्यो, तर स्थायी कमिटिको यो बैठक पहिलो हो। लगातार बैठक माग गर्दै आए पनि नेतृत्वले टाढिँदै आएको थियो। शुक्रबारदेखि सुरु भएको बैठकमा बिहिबारसम्म 34 जना स्थायी कमिटी सदस्यले बोलेका छन्। एक नेताका अनुसार बैठकमा तत्कालीन एमालेका माधव नेपाल र केपी ओली गुट प्रष्ट छुटिएका छन्। नेपाल गुटका नेताहरू आक्रामक छन् र उनीहरूले पार्टी नेतृत्व र सरकारको काम कारबाहीमा एक पछि अर्को प्रश्न उठाएका छन्। ओली समूहका नेताहरूले नेतृत्वको बचाउ त गरेका छन्, तर आक्रामक होइन, रक्षात्मक देखिएका छन्। ओलीको विरोध गर्नेहरू हुन् कि विरोध गर्ने सबैले आफ्नो ढङ्ग गाढा रङ देखाएका छन्। एक नेताले भने गुटबाट यताउता भएका छैनन्। उसो भए नेपाल समूहले अध्यक्ष ओलीमाथि लगाएको आरोप गुटगत स्वार्थबाट प्रेरित त छैन? यो प्रश्नमा नेपाल समूहका एक नेताले पार्टी एकतापछि पाएको राजकीय नियुक्ति तथा जिम्मेवारीको हिसाब किताब यसरी सुनाए। नेकपाको स्थायी कमिटिमा तत्कालीन एमालेका 26 जना छन्, जसमा नवौं महाधिवेशनमा ओलीलाई भोट हालेका 14 र नेपाललाई भोट हालेका 12 जना छन्। ओलीलाई मत दिएका 14 मध्ये 12 जना अहिले राजकीय नियुक्ति तथा जिम्मेवारीमा छन्। नेपाललाई भोट हालेका एक जना मात्रै ओलीलाई भोट हालेकी विद्या भण्डारी राष्ट्रपति छिन् भने ईश्वर पोखरेल, प्रदीप ज्ञावली, रघुवीर महासेठ मन्त्री छन्। शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री र प्रदेश इन्चार्ज छन्। सुभाष नेमाङ संसदीय दलका उपनेता र विष्णु पौडेल नेकपाको महासचिव छन्। सत्यनारायण मण्डल प्रदेश इन्चार्ज र प्रदेश 2 को प्रदेशसभामा संसदीय दलका नेता छन्। ओलीलाई भोट दिने मध्येका किरण गुरुङ प्रदेश सरकारमा मन्त्री छन् भने विष्णु रिमाल प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार र पुष्प कँडेल योजना आयोगका उपाध्यक्ष बनाइएका छन्। ओलीलाई भोट हालेका वामदेव गौतम र मुकुन्द नेउपाने मात्रै जिम्मेवारीमा छैनन्। गौतम र नेउपानेले दुवै अहिले ओलीका आलोचना बनेका छन्। ओलीलाई भोट नहालेका तर उनको नेतृत्वमा राजकीय नियुक्ति तथा जिम्मेवारी पाउनेमा गोकर्ण विष्ट एक्ला हुन्। उनी माधव नेपाल समूहमा सचिव बनेका थिए। एक नेता भन्छन्, प्रदेश सरकार गठन र अरू जिम्मेवारी पनि यस्तै अवस्था छ। पार्टी सत्ता हातमा भएको बेला संरचनागत धाँधली षड्यन्त्र गरेर फरक विचार समूहका नेताहरूलाई लखेट्ने, खेद्ने र सत्यानाश पार्ने काम भएको छ। नेकपाको स्थायी कमिटिमा तत्कालीन माओवादीका 19 जना छन्, तर प्रचण्ड, रामबहादुर थापा बादल र नारायण काजी श्रेष्ठ समूहका आधारमा छानिएका छन्। जारी स्थायी कमिटिको बैठकमा भने तिनै गुटका नेताहरू उस्तै देखिएका छन्। जस्तो नेकपाभित्र प्रचण्डको अवस्था छ, मन्त्री भएकाहरू सरकारको आलोचना गर्ने अवस्थामा छैनन्। त्यसैले पार्टीमा विधि मापदण्ड पालना होस् भन्छन्। सरकारमा नभएकाहरू सरकारलाई प्रभावकारी बनाउनु पर्छ भन्छन्। एक नेता भन्छन्, माओवादी नेताहरू प्रचण्ड जस्तै बीच बीचमा बसेर बोल्नुहुन्छ, नेतृत्वको समर्थन पनि गर्नु भएको छैन। हामीले जस्तो खुलेर विरोध पनि गर्नुहुन्न। उहाँका अनुसार प्रचण्डले पार्टी एकता अध्यक्ष ओलीसँग सङ्घर्ष गर्न पनि गरेका छैनन् र आत्मसमर्पण पनि गरिहालेका छैनन्। नेकपा स्थायी कमिटिका अब 11 जनाले बोल्न बाँकी छ, जसमध्ये केही विदेशमा छन्। त्यसैले अब सचिवालयमा भएका प्रभावशाली नेताहरूले बोल्ने क्रम सुरु हुनेछ। सचिवालयमा भएका वामदेव गौतमले लिखित प्रस्ताव नै राखेका छन्। माधव नेपाल अहिलेसम्म मौन छन्। एक नेताका अनुसार नेताहरू बोल्दा प्रधानमन्त्री एवं अध्यक्ष ओलीले गम्भीर भएर सुन्ने गरेका छन्। उनी आलोचनाबाट आत्तिएका छैनन्, किनकि यसले सत्ता हेरफेर गर्ने होइन। नेपाल समूहका एक नेता भन्छन्, हामीले पनि प्रधानमन्त्रीलाई पदबाट हटाउन चाहेका होइनौँ, अहिले हटाउनु पनि हुँदैन। आलोचना गर्नेहरू पनि स्वीकार गर्छन् कि अहिले नै केही हात लागिहाल्ने अवस्था छैन, तर बाहिर ठूला कुरा गर्छन् र ओलीका सामुन्ने बोल्न सक्दैनन् भन्ने भ्रम चिरेको उनले दावी गरेका छन्। हामी पनि आफ्ना कुरा राख्न डराउँदैनौँ, सबैले ओलीकै नाकै अगाडि औला उठाएका छौँ, उनी भन्छन्। उनको दावी अनुसार यो बैठकपछि अब पार्टीभित्रको दायरा फराकिलो हुनेछ र अर्को अध्यक्ष प्रचण्डले पनि नेताहरू आफ्ना कुरा ढुक्कसँग राख्न सक्दा रहेछन् है भन्ने सन्देश पाएका छन्।